नमस्कार। हाम्रो यो संसार, the world, अर्थ, पुरा प्राकृतिकमा 195, 195वटा देश छ, कन्ट्री छ। समुद्रलाई त काउन्टै गर्न सकिँदैन, तर पनि ठुलो ठुलोमा 70वटा समुद्रहरू छ, जस्तै Mediterranean Sea, North Sea, Red Sea, Black Sea, Seven Sea भनेर सुन्नुभयो होला। जस्तै 50वटा अझ समुद्र छ। अनगिनत 100 plus ocean refers to world ocean। यो पृथ्वी प्राकृतिकमा 84वटा योनि छ। त्यो योनिमा चारवटा जिउने प्रकार छ। 84 लाखमा 20 लाख त बोठे बिरुवाहरूको प्रकार छ, 11 लाख किरा फटेङ्ग्राहरू, 10 लाख चरा चुरुङ्गीहरू, 30 लाख जर जनावरहरूको प्रजाति छ, 9 लाख त जल पानीमा बस्ने प्राणीहरू छ, 4 लाख मानव प्रजाति भन्छ। जस्तै अब अफ्रिकातिर, अमेरिकातिर आदिवासी जनजाति सब मिलाएर 84 लाख योनिमा चार गति हुन्छ: देवगति, मनुष्य गति, तीर्थ गति र परलोक गति, नर्क स्वर्ग। 84 लाख योनिमा चार गतिपछि चार प्रजाति हुन्छ। चार प्रकारले जीव जन्तुहरू बन्छ, जन्मिन्छ, अन्डाबाट जन्मिने, प्रजनन हुने, बोट बुढियाहरू, जर जनावरहरू, स्वेदज, अण्डज, उद्भिज, जरायु, सब जीव जन्तुहरू अनेक धारको हुन्छ। चाहे हामी जस्तै होस् या अरू धेरै भिन्न प्रकार, सबमा जीव जान छ, सबमा जीव जान छ, सबमा भगवान बस्छ, सबमा जान छ। सब जीव जन्तुहरू अनेक प्रकार, अनेक थरीको हुन्छ। सबलाई बराबरको अधिकार छ, हामी जतिको हक छ। हाम्रो यो प्यारो संसार, हाम्रो यो सुन्दर प्राकृतिक, सब एक समान छौँ, सब जीव एक समान। हाम्रो जिउने आधार के? हावा, पानी, खाना, अन्न, अनाज, हिँड्नलाई, बसोबास गर्ने जमिन जथा, यो ल्यान्ड, पुरा पृथ्वी हामी चल्ने बुल्ने, खाना उब्जाउने त त्यहीबाट गर्छ। सब जीव जन्तुलाई यही प्राकृतिकको आधार छ, यही घर छ, यही हक छ, यही बस्ने अधिकार छ। असलीमा यो दुनियाँमा के के हुँदैछ हामीलाई थाहा छ? कति धेरै कन्फ्लिक्ट चल्दैछ, कति धेरै वार चल्दैछ। के को लागि? जग्गा, जमिन, पावर, मजहबको लागि। हामी सबलाई थाहा छ, रसिया युक्रेन वार चल्दैछ, इजरायल हमास वार चल्दैछ, अमेरिका र चाइनाको टेरिफ वार चल्दैछ, कन्फ्लिक्ट हुँदैछ, इन्डिया र पाकिस्तानको वार चल्दैछ। अपरेसन सिन्दुरको पछि अपरेसन महादेव चलेर आतङ्कवादीहरूलाई मारेको छ। हालमै स्टार्ट भएको थाइल्यान्ड र कम्बोडियाको वार चल्दैछ। पुरा दुनियाँमा जोर्डन, लन्डन, न्युयोर्क, टेक्सास, जहाँ जहाँ मुस्लिम पपुलेसनहरू बढेको छ, त्यहाँ त्यहाँ कन्फ्लिक्ट हुँदैछ, त्यहाँ त्यहाँ डेन्जर छ। 20% भन्दा धेरै मुस्लिम आबादी भएको देश, that country is in danger। Wake up, जागरुक हुनुहोस्, रियालिटीलाई जान्नुहोस्, पहिचान्नुहोस्, सचेत हुनुहोस्। हामी सब एक हो, हामी एक मानव जाति हो। जसले हामीलाई भेदभाव गरेर छुट्याउँछ। धर्म त एउटै हो, सनातन, बाद बाँकी सब त मजहब हो, कबिला, एउटा जनसङ्ख्या बढाउने पन्थ। वास्तविकताको साथ जाग्नुहोस्, हाम्रो पहिचान हेर्नु।